सबैलाई जय मसीह, गुड मर्निङ अनि नमस्ते। अनि अब चाहिँ म चाहिँ सुपारीको गाँचलाई रोप्नुको लागि चाहिँ निस्किएको। अनि यहाँ छ अस्ति लिएको सुपारीको गाँचहरू। अनि यसलाई चाहिँ अब रोप्नुको लागि चाहिँ म मल अलिअलि लाएर रोप्ने प्लान भएकोले चाहिँ मल ल्याउनु जाँदैछु साथी हो। मल चाहिँ त्यही हो, बाख्राको मल, तर बेसी लाउनु पनि हुँदैन अरे, यसले बोटै मार्छ अरे। त्यही भएर कम्ती भए पनि लाउनुको लागि चाहिँ यहाँनिर आएको छु। मल चाहिँ यही हो, एकदम दामी भएको छ यो चाहिँ। यसलाई चाहिँ पाकेको मल भन्छ। यो लाएर चाहिँ रोप्ने, यसो यसले राम्रो गर्छ कि बोटलाई। यसमा लगाइ हुन्छ। अब अलिअलि लाउनुपर्छ मल चाहिँ, तर यहाँनिर यति यति भए पनि लगाउनुपर्छ मल। सुपारीले चाहिँ यसो धागा टिप्छ कि भनेर चाहिँ योपालि चाहिँ लगाइदिएको है साथी हो मैले चाहिँ। यति चाहिँ लगाउनुपर्छ, बेसी पनि लगाउनु हुँदैन, यसले जरा कुहाउँछ भन्छ। त्यही भएर यति चाहिँ आइडिया नभए पनि यसो गाउँको ठुला ठालालाई सोधेर चाहिँ बाख्राको मल युज गरेको। अब तल बराबर क्वान्टिटीमा चाहिँ माटोसँग मिक्स। अब चाहिँ रोपाइ, चप्ली फेरि यसरी छिर्छ नि त। अब चाहिँ रोपाइ भयो, एकदम दामी छ है बोट चाहिँ। जयगाउँको जमिनको माटो अब मङ्पुको माटोमा मिक्स हुँदैछ। ज्यादा पुर्नु पनि हुँदैन अरे, त्यसरी सिकाएर पठाएको छ। यत्तिको चाहिँ ठिकै छ। ए भविष्यमा बसी बसी खानको लागि चाहिँ मेहनत गराइ हुँदैछ। हेर्नुहोस् नि, यस्तो टाढोबाट लिएको छौँ। अब यहाँ चाहिँ यो चाहिँ हुनु पर्यो। यो मैले बेच्नु नपाए पनि भविष्यमा नानीले चाहिँ बेचेर यसो खाओस्, होइन? अब कमाएको धन नानीको लागि भनेको नै यही हो। यसो गरिदिएन रहेछ नभनोस् नानीले, रोपिराखिदिनुपर्छ। यत्तिको।
अब बारीमा केही पनि हुँदैन, सबै बाँदरले सकिदिइहाल्छ। सुपारी चाहिँ लगाइराख्नुपर्छ। अब आधी छ यहाँ। सुपारी रोपाइ पनि तुर्नु आँट्यो। अब आज आधी मात्रै रोपाइ हुन्छ, अरू कामहरू पनि छ। यो चाहिँ लास्ट हो। अब दिन पनि एकदम राम्रो छ। यो चाहिँ डाइरेक्ट रोपिदिएको, एकदम सिधै। यहाँदेखिको स्टार्ट गरेर चाहिँ मैले यहाँको चाहिँ ऊ तल ऊ त्यो बर्राको फेददेखि माथिसम्म रोपेको छु। अनि यहाँदेखिको ऊ परसम्म 18-19 झ्याङ चाहिँ आज मैले यहाँनिर सुपारी रोपेको छु बारीमा। अनि यो सुपारी चाहिँ सायद हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तरै पनि अब कुनै पनि चिज चाहिँ अहिले बारीमा भएकै छैन। सुन्तला पनि मरिरहेको छ, अरू चिज त बाँदरले सकिरहेको छ, बाँदरले ढुट्टो बनाइसकेको छ। त्यही भएर यो सुपारी चाहिँ योपालि लगाएको छु। यो सुपारी चाहिँ मैले यसको लाभ उठाउन नसके पनि भइदियो भने चाहिँ मेरो नानीले पनि लाभ उठाउन सक्छ कि भनेर चाहिँ यति चाहिँ रोपिराखिदिएको छु साथी हो मैले चाहिँ। अनि तपाईँहरूसँग फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु। सबैलाई टेक केयर,